नलेजै यहाँ छैन जस्तो भन्यो त।
के लाउँदै हुनुहुन्छ? अनि मैले फर्स्ट टाइम थाहा पाएँ भने के थाहा पाएँ भन्दाखेरि डर लाग्छ फेरि कलर कस्तो नराम्रो भन्दा पनि डरलाग्दो कलर है, हेर्दै डर लाग्ने। कस्तो राम्रो चाहिँ सुन्तलाले यति मजाले कटाउँछ कि। ओ साथीहरू, अहिले चाहिँ म सावर लिएर यस्तो मिठो घाम ताप्नको लागि आइरहेको छु। नुहाइसकेपछि घाम ताप्नुको मजा नै छुट्टै हुन्छ फेरि। अब यो हिउँदमा त सबैलाई घाम प्यारो पनि हुन्छ है। अनि घामले गर्दा आँखा हेर्नु पनि भइरहेको छैन। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यति धेरै कपडाहरू आइरहेको छ, वरिपरि नै छ। यो 2-3 दिन घाम नलाग्नको असर पनि हो साथीहरू। अनि यो अब यस्तो मजाले घाम पनि लागिरहेको छ, प्लस हावा पनि यस्तो मजाले चलिरहेको छ। सो अनि म चाहिँ अघि कपडा सपडा धोएर त्यसपछि खानासाना खाएर अनि हल्का कामहरू थियो त्यो गरेर अनि अहिले अलमोस्ट 2 बजिसकेको छ, फेरि बाहिर जानुपर्ने छ। त्यही भएर फटाफट नुहाएर अनि हल्का रुमहरू पनि सफा गरेर सो नुहाएर म चाहिँ माथि आइरहेको छु। अनि यस्तो मिठो घाम लागिरहेको छ, छोड्नै मन परेको छैन, बट फटाफट एकदमै मलाई लेट भइसकेको छ। अनि आज चाहिँ हामी बाहिर जाने भनेर सोचिरहेको छौँ बिराङ र म नै, उसको पनि छुट्टी छ त्यही भएर। अनि यस्तो मजा भइरहेछ घाम ताप्नको लागि चाहिँ छोड्नै मन परेको छैन, बट कामले गर्दाखेरि म यो अब हेयर पनि ड्राई गरेर घामले सुक्दैन रहेछ, ड्राई गरेर जानुपर्ने छ।
1 hour later.
अहिले चाहिँ हामी बाहिर जानु लागेको छौँ। घरि के घरि के गर्दा गर्दै जाँदा जाँदा भन्दा भन्दै ढिला पनि भइसक्यो, अलमोस्ट 3:30 भइसकेको छ। अनि मेरो कपाल पनि मजाले सुकिसकेको छ। सो फटाफट जाउँ भनेर सोचेको छौँ, बट यहाँनिर थोरै प्रब्लम आइरहेको छ। घरमा अहिले कोही पनि हुनुहुन्न, बाबु सुतिरहेको छ, त्यही भएर म चाहिँ दिदीहरूलाई भनिरहेको छु, दिदीहरूले आउनु भएको छैन, सो कुरेर बसिरहेको छु। वेटिङ गर्नु जतिको इरिटेट चाहिँ कसैलाई पनि हुँदैन होला। सो मलाई पनि त्यही फिल भइरहेको छ। दिदीहरू आउनुहुन्छ भनेको बल्ल बल्ल आउनुभएको छ। सो हामी चाहिँ अहिले यतातिर आइपुगेको छौँ है। बट जुन कामको लागि आएको त्यो काम चाहिँ घरमै छोडेर आइएछ। कहिलेकाहीँ त्यस्तो हुन्छ। एउटा रिसालु उता साग। Oh my God. हामी चाहिँ भन्नु भन्दा नि म चाहिँ भर्खर आउँदैछु। बिरामी चाहिँ मैले अघि पठाएको थिएँ। साग कुन कुन छ त?
यो चम्चो पालङ्ग मिक्समा छ, टुप्पो छ, रायो।
रायो कसरी हो?
40 रुपियाँ।
यो
आफ्नै बारीको।
हामी जहिले लान्छौँ नि यहीँबाट।
यो लाने?
यो पनि लैजाउँ न।
यो चाहिँ कसरी हो?
एउटै हो, 40 40।
ओके, बढिया से हामीले सब्जी पनि किन्यौँ। मैले चाहिँ सामान हाम्रो चाहिँ एउटा एक्सचेन्ज गर्नुपर्ने थियो नि, त्यो सामान चाहिँ जानु नि त लिएर आउँदै गर्नु, म पसल जाँदै गर्छु भनेको, बट पसल गएको पनि म चाहिँ फाइदा नै भयो। बिना यता आउनुभएको पनि भर्खर निस्किँदै हुनुहुँदो रहेछ। अनि पसल चाहिँ बन्द रहेछ, त्यही भएर म चाहिँ फटाफट आइपुगेको, घरमै नजिकै भेट भयो होइन।
तिमी सामान साट्न आउँछ भनेर पसल त अस्ति बन्द गरेर।
अँ, कति दिन भइसक्यो त्यो पसल बन्द भएको। साथीहरू, मैले चाहिँ गरमा गरम चिया बनाउनु लागेको छु। यो चाहिँ हाम्रो सक्खर गाउँबाट ल्याउनु भएको। अनि I don't know, यो चाहिँ मैले फर्स्ट टाइम बनाउनु लागेको है साथीहरू। अनि यसमा चाहिँ केही पनि एड गर्दैन भनेर दिदीले भन्दै हुनुहुन्थ्यो। अनि सो यो चाहिँ पानी प्लस सक्खरको चिया है त। अझै एड गरौँ। यस, बाई the way, यो चाहिँ यस्तो अटोमेटिक यो चाहिँ चियाको कलर आउँदो रहेछ। अनि मैले चाहिँ अघि हात धोएर हातले लगाएकै साथीहरू, तपाईँहरूले सोच्नुभयो होला स्पुन युज किन नगरेको होइन, बट मैले साथीहरू अहिले चाहिँ हामी हल्का हाम्रो कामहरू थियो नि त्योहरू कम्प्लिट गऱ्यौँ। अनि हल्का डिस्कस पढ्दै पढ्दै घरबाटै डिस्कस पढ्दै गएको, अलवेज डिस्कस परिरहेको हुन्छ हाम्रो चाहिँ सानो सानो कुरामा। अब उसलाई मैले भनेको कुरा उसलाई चित्त बुझ्दैन, उसले भनेको कुरा मलाई चित्तै बुझ्दैन, त्यही भएर पनि हरेक कुरामा डिस्कस परिरहेको हुन्छ। सो त्यही भएर डिस्कस पढ्दै पढ्दै गएको, रिसाउँदै रिसाउँदै झगडा गर्दै गर्दै अनि कतिपय कुराहरू बन्यो, कतिपय कुराहरू एउटा कुरा चाहिँ बनिएन। जुन कामको लागि हामी गएको थियौँ तिनीहरू चाहिँ हामीले गऱ्यौँ, बट बाहिर निस्केपछि अनि अस्ति हामीले सामानहरू लिएको थियौँ त्यो पनि एक्सचेन्ज गर्नु पऱ्यो, अलिकति सुइटेबल भएन र भनेर सोचेको थियौँ, बट त्यो चाहिँ पसलै बन्द भइदिएको कारणले चाहिँ त्यो काम चाहिँ हुन सकेन। अलमोस्ट धेरै नै पटक भइसक्यो म त्यो चाहिँ गर्नको लागि गएको, बट मैले सोधिरहेको छु। सब्जीमा देखाउँ।
यहाँ चाहिँ हाम्रो गिफ्ट आएको है साथीहरू। यो चाहिँ के के माछा अरे, तपाईँले भन्दै हुनुहुन्थ्यो।
यो खै के के माछा, कत्ले पनि छ, असला पनि छ, यो के भन्छ, के भोटी हो कि के पनि भन्छ, त्यस्तो त्यस्तो मिक्स रहेछ यो चाहिँ।
सो लिपुलुङलाई चाहिँ, लिपुलुङको चाहिँ यो वाला माछा चाहिँ एकदम फेभरेट पनि हो। सो त्यही भएर अहिले चाहिँ मैले फिस करी प्लस चिकन पनि बनाउनु लागेको छु। स्पेसल गेस्ट आउँदै हुनुहुन्छ, हाम्रो आमा र बुवा खोटाङबाट आउँदै हुनुहुन्छ। अनि सो उहाँहरूको लागि अहिले चाहिँ म डिनर प्रिपेयर गर्न लागेको छु। Let's see. साथीहरू, चिकन यो चाहिँ हामीले पोल्दैछौँ। अनि यसरी पोलेको चाहिँ एकदम राम्रो पनि हुन्छ। अनि यो चाहिँ आइसमा थियो नि त, त्यही भएर डढ्नलाई पनि एकदम गाह्रो गाह्रो पनि भइरहेको छ। अनि यो चाहिँ हामीले स्टोर गरेर राखेको थियौँ है, बाई the way. अहिले गर्नुपर्छ। चिकन रेडी गरेँ साथीहरू मैले। अनि यहाँ चाहिँ बिराङले चाहिँ फिस केलाउँदै हुनुहुन्छ। अनि मैले फर्स्ट टाइम थाहा पाएँ भने, के थाहा पाएँ भन्दाखेरि असलाको चाहिँ यस्तो हुँदैन अरे, के अरे, कत्ला हुँदैन अरे।
कत्ले।
अनि कत्लेको चाहिँ यो कत्ला हुँदो रहेछ कि फर्स्ट टाइम। अनि सो मैले तपाईँहरूसँग पनि सेयर गरिहालेको है। यसको चाहिँ यति सानो सानो नै हुँदो रहेछ।
यो नि अन्डै रहेछ।
ए, यो अन्डा हो।
यो।
अनि सो मलाई एउटा कुराको, फिसको चाहिँ एउटा कुराको ज्ञान भयो है साथीहरू, यस्तोको चाहिँ गर्नुपर्ने।
ए,
के हो त्यो?
यसो पड्किन्छ कि।
के हो त्यो?
ए, फोक्सो हो कि के माछाको।
त्यस्तो हुँदो रहेछ, तिनीहरू पानीमा बस्छ त है। हात घोच्छ हौ। यो पनि के असला? असला कि असला?
यस्तो टल्किन्छ कि असला। यो चाहिँ कत्ले हो कि।
यो चाहिँ कत्ले। ओके, के कुराको नलेज भयो तपाईँबाट पनि।
हेर, अहिलेसम्म मैले नलेजै केही नलेजै दिएको छैन जस्तो भन्यौ त।
झट्ट सम्झिनेवाला के किचनको लागि चाहिँ,
के?
किचनको लागि सम्झना मतलब खाद्यान्नमा के। यस्तो मासु चाहिँ मैले फर्स्ट टाइम देखेको है साथीहरू। के हो त्यो? कस्तो कति कस्तो नराम्रो भन्दा पनि डरलाग्दो कलर है, हेर्दै डर लाग्ने खालको। पहिला ओ ए के थियो गएर न, त्यस्तो चाहिँ हुन्छ र? कस्तो म नि हेर्थेँ नि। अब कस्तो डर लाग्दो छ देख्नु, कस्तो डर लाग्दो छ यो कलर। खास भन्नुपर्दा है साथीहरू, मलाई चाहिँ यो बनाउन आएन। अनि यसरी मैले चाहिँ हल्का फ्राई गरेको छु। I don't know, यो पाकेको त छैन होला, तर ग्रेभीमा बोइल गरिदिन्छु। अनि यो चाहिँ मैले एकैपटक हालिदिएको छु। अब यो सानो सानो छ नि त, अनि यो फेरि मैले फर्स्ट टाइम बनाउँदैछु यो यस्तो खालको फिस, अनि आइडिया पनि भएन। Let's see कस्तो हुन्छ है। I'm so scared and nervous. Experiment चाहिँ एकदमै गलत भइदियो। यहाँ हेर्नुहोस्, यस्तो राम्रो फिस थियो, यस्तो भइदियो। So sad. I don't know, यस्तो हुन्छ भन्ने त मैले सोचेको पनि थिइनँ, एकैचोटिमा यस्तो भइदियो कि। सो मैले यसलाई करेक्ट बनाउनको लागि चाहिँ यहाँ फेरि तेल बसालेको छु। अनि I think यो फ्राई होस्। ओ easily, how is this possible? I don't know, मेरो बस की बात नहीं है यो। त्यो अहिले चाहिँ हाम्रो खाना पाकिसक्यो। कुनै कुरा सक्सेस भयो, कुनै कुरा अनसक्सेस भयो। सो हामीले चाहिँ यो गाउँबाट पठाइदिनु भएको माइतीबाट तामाको अचार यस्तो मिठो छ है।
तामाको अचार,
सो आलु फ्राई गरेको छु, साग छ।
आलु फ्राई, साग राखेको साग।
सो अनि आज हाम्रो आमाहरू चाहिँ आइपुग्नु भएन भनौँ न, अनि आइपुग्नु भयो मतलब अहिले एकछिनमा आउनुहुन्छ, खाना खाएर आउनुहुने अरे उताबाट। अनि सो हामी चाहिँ अहिले बेलुकाको डिनर रेडी, डिनर खान लागेको छौँ है साथीहरू। अब is it?
Okay, let's try.
तपाईँ खानु न,
ल खाएँ ल।
फर्स्ट बाइट भन्दै खानु न। कस्तो मिठो छ नि यो, हामीले बिहान पनि खाएको थियौँ, कस्तो मिठो छ यो। अमिलो अमिलो, तर मैले टेस्ट थाहा पाउने गरी खाएको चाहिँ यसपालि नै हो।
अस्ति हामी कान्छीकोमा जाँदाखेरि उसले बनाएको थियो नि त, अनि यस्तो मिठो भयो नि। मैले आमालाई पनि छ भने पठाइदिनु भनेको, यति ठुलो डिब्बामा पठाइदिनु भएछ है। अनि यस्तो अमिलो मिठो।
भोलि बिहान सुप खानुपर्छ।
के को?
त्यसो।
सुप? सुप पनि हुन्छ यसको?
ट्याक्क त्यो चना मटर भिजाएको उसिन्ने, आलु उसिन्ने, ठ्याक्क फ्राई गर्ने, यो हाल्ने।
सो साथीहरू, एकछिन, अहिले गफ गाफ भनेको हाम्रो यस्तै छ है। यतापट्टि चाहिँ चिकन छ, यता बनाएको थिएँ मैले खाना पनि सबैको लागि बनाएको थिएँ। सबैजना उतै खाएर आउनुहुने अरे। दिदीले खाइसक्नु भयो, अब बिराङ्ना म चाहिँ खाना खान लागेको छौँ। बाबुहरूले उता दिदीले, बाबुहरूले चाहिँ उता खाँदैछ, दिदीले दिँदै हुनुहुन्छ, अनि दिदीले पनि खाइसक्नु भएको। सो हामी चाहिँ अब खाना खान्छौँ, खाना इन्जोय गर्छौँ। तपाईँहरूसँग पनि भोलि भेट्छु। Bye, good night.
के good night.
The next morning.
कति गए हिउँद र बर्खा, अझै फुल्छ बर्खा बर्खा
Hello, good. के को मुड भयो यस्तो साउन्ड बिहान बिहान?
मायाले भन।
सो गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी बिहान बिहान उठेर मर्निङ वाक जस्तै हिँडिरहेको छ। एकदमै पसिनाले लपक्क भयो। सो अहिले चाहिँ हामी भन्नु न कहाँ जाँदैछौँ?
अहिले चाहिँ हामी घुम्न घुम्न पनि काम
घुम्न। सो यो बाटो हिँड्दा चाहिँ मलाई गाउँमा हिँडेको जस्तो लाग्छ, किनकि यतिको उकालो छ नि त। अलिक छिटो आउनु। अनि यति फास्ट फास्ट हिँडिरहेको थियौँ, बट हामीसँग थोरै टाइम छ। अब सो तपाईँहरूसँग कुरा गर्दै हिँडेको, अघि चाहिँ बिरामी गर्दै हुनुहुन्थ्यो, हाँस उठिरहेको थियो मलाई फर्स्ट टाइम सुनेको। सो के भन्नु, यस्तै छ। आज चाहिँ एकदमै अलिकति टाइट पनि थियो सेड्युल, बट हामी उता अर्कोतिर क्यान्सल गरेर यतातिर आइरहेको छौँ। त्यो चाहिँ हामी पछि नै भन्छौँ के गर्दैछौँ हामी भन्ने कुरा। साथीहरू, आजको हाम्रो
डिनर ए लन्च।
सो साथीहरू, अघि चाहिँ हामी बाहिर गएको थियौँ, अनि अरू अरू कामको लागि पनि गएको थियौँ, बट त्यो काम क्यान्सल भयो। अनि त्यसपछि हामी फटाफट घर आयौँ। अनि अहिले चाहिँ सबैजना फेरि उता पार्टीमा जानुभएको छ। सो उता चाहिँ नानाको लन्चको लागि जानुभएको छ सबैजना। अनि हामीलाई पनि जाउँ भनेको नि त, हामीबाट अलिक लेट पनि आयो। अनि त्यसपछि हामी दुईजना मात्रै छौँ। चाहिँ हामीले लन्च रेडी गरेको छौँ, अनि लन्च खान लागेको छ है साथीहरू। आज हाम्रो लन्चमा चाहिँ के छ भन्नुपर्दा chow chow. For the first time हामीले चाहिँ लन्चकै साटो खान लागेको छौँ। अनि मैले चाहिँ खाना बनाएको थिएनौँ नि त, आज हामी अलिक बिजी बिजी पनि थियौँ, अनि त्यही भएर फेरि बनाऊँ कि भनेको फेरि अल्छी पनि लाग्यो। त्यसपछि चाउचाउ बनाएर अनि यहाँ फ्राई राइस बनाएको छु। त्यस्तो चाहिँ हामीले फर्स्ट टाइम नै खान लागेको छौँ यहाँ काठमाडौँ आइकन चाहिँ। मलाई चाहिँ यस्तो घरमा हुँदाखेरि पहिले पहिले के, हामी पहिले पहिले मतलब हामी सानो हुँदाखेरि चाहिँ दिदीले बनाउनु हुन्थ्यो कि चाउचाउ र सागको सुप हालेर यस्तो मिठो सब्जी बनाउनु हुन्थ्यो, अनि खानासँग यति मिठो लाग्थ्यो। अनि त्यो एकदमै त्यसरी खाऊँ भनेर सोचिरहेको थिएँ, बट हामीलाई खाना बनाउनु अल्छी लाग्यो। अनि बट हामीले चाहिँ यसरी नै चाउचाउ यो धेरैचोटि तताएर अरू अरू काम थियो नि त, अनि अघि बनाएको थिएँ, घरि के घरि के गर्दा गर्दै तिन चारचोटि चाहिँ मैले यसलाई तताउँदै राख्दै तताउँदै राख्दै गरिरहेको भएर चाहिँ अलिकति यो ऊ भइरहेको छ, बट टेस्टी होला। Let's it. So हाम्रो चाहिँ यो पनि छ है साथीहरू, यो चाहिँ सिमल तरुल अनि बोइल गर्नु भएको रहेछ दिदीहरूले। अनि सो हामीले चाहिँ यसलाई पनि आज लन्चको रूपमा लिन लागेको छौँ। सो यो चाहिँ हाम्रो तामाको अचार है साथीहरू। अनि यो चाहिँ मैले हिजो पनि भनेको थिएँ, बाई the way यो चाहिँ हिजोकै अचार हो। सो योलाई wait, I can't wait any more, let's eat.
आजको डिनर हाम्रो lunch, sorry sorry lunch.
Dinner lunch, त्यो मिठो छ।
सिमल तरुल,
अस्ति हामीले
करेन्ट चाउचाउ र साग, फ्राई राइस, तामाको अचार।
साग छ साथी, यो सागसँग।
सो अब हामी चाहिँ खानलाई सुरु गर्छौँ। राइस।
मलाई त यो खाना एकदम मन परिरहेछ। यस्तो फक फक हुन्छ है, तर अलिक पाकेको रहेछ।
अफ्रिकातिर चाहिँ यही हो कि खाने। अफ्रिका भन्ने किनभने त्यो पुरै रातो माटो हुन्छ नि त।
हो, रातो माटोमा फल्छ,
रातो माटो म्याक्सिमम् यो राम्रो हुन्छ कि।
अलिक पाकेन रहेछ नि त हौ। ए
मैले चाहिँ करेन्ट चाउचाउ पनि ट्राई गरेँ ल साथीहरू।
कस्तो राम्रो रहेछ यो चाहिँ। मिठो छ। हो, बोक्रादेखि मलाई थाहा छैन।
खानुहुन्छ भनेर चाहिँ थाहा छ।
बोक्रा?
होइन, म त।
ओनियन र यो अचार त यस्तो मिठो मिल्दो रहेछ है। ओनियन र यो मिठो हुँदो रहेछ।
हो र?
ट्राई गर्नु न। हुन्छ। एकदम स्पाइसी बनाएको थिएँ मैले यो। थोरै पिरो न पिरो छ है। लेफ्टी भएको कारणले अलिक अप्ठ्यारो भइरहेछ होइन? तपाईँ यता बस्नु ल।
ओके।
मलाई यसरी गरेको फ्राई राइस एकदम मनपर्छ, मिठो हुन्छ है। अब के गर्दा गर्दै सबै कुरा सेलाइसक्यो है।
चिजले आफूलाई असर गर्छ, त्यही कुरा खानु मन लाग्छ कि।
त्यही त, हामी पनि यो जङ्क फुडहरू अब चाहिँ के भयो, मेरो मुखै लटपट्यो त।
जङ्क फुड।
जङ्क फुडहरू चाहिँ अलिक कन्ट्रोल गर्ने, नखाने भनेर भनिरहेको हुन्छ। अब छिटो पनि यही हुन्छ, मिठो पनि यही हुन्छ। अनि त्यही भएर पनि प्रायः
यही खाइरहेको हुन्छ प्रायः। हामी मात्र होइन होला, यो प्रायः नेपालको समस्या, विदेशको नि अथवा यही होला कि समस्या।
यस्तो हुन्छ
अब फास्ट हुन्छ नि त यो, किनभने रेडिमेड जस्तै हो, थोरै ततायो भने यो अब खानालाई रेडी भइहाल्छ।
सजिलो पनि हुन्छ, मिठो पनि हुन्छ। यसमा चाहिँ स्पाइसी कमै हालेको छु कि, यो बढी स्पाइसी भएछ कि। यो तामाको अचार चाहिँ किन किन एकदम मलाई मन परिरहेको छ क्या। पहिले पहिले हामी खान्थेनौँ नि त। अनि यो चाहिँ हिजो तपाईँहरूलाई भनिसकेँ मैले, आमाले पठाइदिनु भएको। मलाई चाहिँ थाहा पनि थिएन कि यस्तो टेस्ट हुन्छ भनेर, बट एकदम मिठो। पिरो भयो।
पानी त्यहाँ है।
कति साह्रो पिरो भएको यो अचार। यो पिरोले चाहिँ सुन्तला, ए पिरोलाई चाहिँ सुन्तलाले यति मजाले कटाउँछ कि, त्यही भएर। दिदीले बनाउनु भएको हो के हो आज यो? यति धेरै खोर्सानी त मैले हालेको थिइनँ।
हिजो।
ओ, यस्तो त खानु पऱ्यो त।
किन?
खै के होइन, तर
भिटामिन हुन्छ नि। यही मात्र खानुपर्ने।
ओ।
यो चाहिँ तर अमेरिकाको सुन्तला र जुनर है।
किन?
अमेरिकाबाट पठाइदिनु भयो।
कस्तो राम्रो है। पोखाउँदै खानु भएको नि भर्खर। मैले चाहिँ यसरी बाहिरको निकालेको नि त, अनि बिरामीले चाहिँ यो निकाल्नु हुँदैन, सबै खानुपर्छ भन्दै हुनुहुन्छ। यसो अन्दाज लगाउन सक्नुहुन्छ हामीले कति धेरै खायौँ भन्ने कुरा। यहाँ नभएर यसमा पनि छ।
एकदमै जुसी पनि, अनि पिरोले गर्दाखेरि म चाहिँ फेरि पिरो कम हुन्छ, अनि फेरि यो चाटेर त्यो खालको बानी छ क्या मेरो चाहिँ। सो
दक्षिणकाली।
दक्षिणकाली के भन्छ?
माताले रक्षा
रक्षा गरून्। सो यो चाहिँ हाम्रो दक्षिणकाली माता, दक्षिणकाली माईको प्रसाद है साथीहरू। मलाई फेरि यस्तो काँचो के भन्छ नरिवल एकदमै मनपर्छ। दक्षिणकालीको प्रसाद, चिकनको सुप बोइल हुँदैछ साथीहरू। अनि यतापट्टि भेज। यो चाहिँ हामीले बफ, ए सरी, यो चाहिँ हामीले पोर्क बनाएको थियौँ है साथीहरू। ओ my goodness, यति मिठो भएको थियो कि हामीले खाँदैछौँ। अनि यो चाहिँ हाम्रो साग बनाउने रेडी गर्दैछौँ। सो सबैजना बाहिर हुनुहुन्छ, गफसफ गर्दै हुनुहुन्छ। अनि बाई the way, प्रसाद चाहिँ बिरामीले खाँदै हुनुहुन्छ। ए सरी, प्रसाद चाहिँ खायौँ। अनि यो चाहिँ बिरामीले खाँदै हुनुहुन्छ यो चाहिँ पोर्क। मलाई नरिवल चाहिँ यो काँचो नरिवल हजुर अनि एकदमै मनपर्छ। सो आज सबैजना भेला भएको छौँ, नाना भेना सबैजना। अनि सो सबैजना इन्जोय गरिराख्नु भएको छ। हामी पनि सबैजना इन्जोय गरिराखेको थियौँ अहिलेसम्म, सबैजना इन्जोय गरिरहेको थियौँ अहिलेसम्म। अनि सबैजना बाहिर हुनुहुन्छ। अनि हामी चाहिँ यहाँनिर सब्जीहरू पनि सबै आज भिनाजु र दिदीले बनाउनु भएको। हजुर, ए पानी दिनु दिने दिदीलाई।